सदन, सडक र संसार नै रवि लामिछाने दोषी हुन् कि होइनन् भन्ने अलमलमा पर्ने त्यो यथार्थ के हो, जसमा हामी आएका केही तथ्यलाई निहालौँ। अहिले एउटा बहस छिडिएको छ, प्रतिवेदनले रवि लामिछानेलाई क्लिन चिट दिएको हो कि दोषी ठहर गर्दै कारबाही सिफारिस गरेको?
हामीले कसैलाई क्लिन चिट, सफाई, संलग्नता नरहेको भन्ने भाषा कसैको हकमा प्रयोग गरेका छैनौँ। किटान गर्नेको नाम किटान गरेका छौँ। सफाई, क्लिन चिट भन्ने भाषा, पदावली, वाक्य, संरचना, परिच्छेद केही पनि कुनै खण्डमा कहीँ कतै छैन। त्यसको खर्च गर्ने कुरामा जीबी राईका पनि कतिपय चेक छन्। छविलाल बन्जाडेको खाता सञ्चालनमा केवाइसीमा चाहिँ नाम नो your customer भनेको छ नि ब्याङ्कले, त्यो फर्ममा उहाँको पनि फोटो देखिन्छ केवाइसीमा।
केवाइसी फर्ममा चाहिँ भन्छ।
रवि लामिछाने र जीबी राईको पनि छ त्यसमा।
सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। निवेदन हालेको यो छ भन्ने कुरा, यी सब कुराहरू त फर्जी रहेछन्, त्यो त आरोप रहेछ। सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा पुष्टि भइसकेको छ, समितिले भनिसकेको छ।
त रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ।
नेपाली राजनीतिमा दुई प्रभावशाली नेताहरू गगन रविको राजनीतिक भिडन्त झन्झन झाँगिँदैछ। उनीहरू एकले अर्कालाई दोषी करार गर्नेदेखि व्यक्तिगत रूपमा दुश्मनी बढाइरहेका छन्। राहदानी र नागरिकता प्रकरणदेखि रवि विरुद्ध जाई लागेका गगन सहकारी प्रकरणपछि त झनै आक्रामक रूपमा प्रस्तुत भए। लामो राजनैतिक पृष्ठभूमि भएका गगन र स्टन्ट गर्न माहिर रवि बीचको लडाईँ यो बिन्दुमा पुग्यो कि उनीहरू एकले अर्कोलाई राजनीति छोड्न चेतावनी दिन समेत सक्ने अवस्थामा पुगे। रवि र गगनको त्यो टसलको उत्कर्षले उनीहरू राजनैतिक संस्कारबाट समेत च्युत भएको देखिन्छ।
अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ।
मैले
तपाईँलाई नै हो के?
बुझेँ, मैले त चुनौती त मैले स्वीकार गरिहालेँ होइन, यो त सकिहाल्यो होइन। अब मैले कहाँ गएर भन्नु जाने, एक अब यो सिङ्गल सिङ्गल खेलौँ यो गरौँ भन्ने कुरा भएन होइन त। यो त कसरी जाने हो भने संसदीय मर्यादा, संसदीय व्यवस्था छ। संसदीय छानबिन समितिमा बसेर गरौँ भनेको चुनौती स्वीकार गरेको न हो।
राजनीतिक भविष्य दाउमा लागेका गगन रविको हार जितको छिनोफानो नहुने गरी किन प्रतिवेदन दोधारे आयो त? जेल हाल्ने र जोगिने दिनै गनेर बसेका यी दुई नेताको राजनीतिक टकरावको बिन्दु पनि सहकारी प्रकरणै बन्यो, जहाँ रवि दोषी ठहरिनेमा गगन ढुक्क थिए भने प्रमाण दिन नसकेकोमा रवि मक्ख देखिन्थे।
त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला। गनौँ, दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गने पनि हुन्छ, फैसला आउने दिन गनौँ।
चाहिँ ऋण मागेको प्रमाण मसँग छ भन्ने कुरा आज 106 दिन भयो त्यो भनिएको। 106 दिनमा त्यो प्रमाण छ कि भनेर पनि मैले समितिमा सोधेँ, त्यो कुरालाई मैले आफ्नो कुरामा लेखेको पनि छु। त्यति प्रमाण दिइदिएको भए यति धेरै दुःख मैले गर्नै पर्ने थिएन, मैले राजनीति नै छोडिदिन्छु भनेर भनेको नै हुँ। मैले आज समितिमा आउँदासम्म पनि 106 दिन बित्दाखेरि पनि त्यही एउटा प्रमाण जुन मसँग छ भनेर दाबी गरिएको थियो र त्यो दाबी अनुसार मैले म राजनीति नै छाडिदिन्छु भनेर चुनौती दिएको थिएँ। त्यो प्रमाण आज 106 दिन हुँदा पनि मैले प्राप्त गर्न सकिनँ।
सदन र संसारमै प्रष्ट बोल्ने यी दुई नेताको भिडन्त सहकारी प्रकरण निम्तायो। यसैले निराकरण गर्ला भन्ने थियो, तर त्यसो भएन। तर आफूलाई निर्दोष र समितिबाट सफाई पाएको जोसमा रविको निशानामा फेरि गगन नै परे। समितिबाट सोचे जस्तो परिणाम नआएपछि प्रतिवेदन पेश गर्ने दिन गगन सदन त छिरे, तर प्रतिक्रिया भने जनाएनन्। आज रविले फेरि गगनले उनलाई देवताको उपनाम दिए झैँ दुई हात जोडी प्रणाम गर्दै प्रमाण कस्तो हुन्छ भन्ने धनराजको हेर्न भन्दै गगनलाई नै लङ्कारेका छन्, जबकि देउवा, रमेश लेखक र आर्जुप्रति उनको मौनता रह्यो।
सरकारले रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा
सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला।
प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन, तर छुस्स त दिनु पर्यो नि। मेरा मित्र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले हिजो बडो राम्रो सामाजिक सञ्जालमा लेख्नुभयो, म त्यसलाई आज कोट गरेर बिदा हुन्छु। प्रमाण छ, प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर छ। मेरो पनि प्रणाम छ उहाँलाई, मेरो पनि प्रणाम छ।
अहिले बाहिर चर्चामा आए जस्तै छानबिन समितिबाट गगन निकट मानिने बद्री पाण्डे झिकिएपछि रविसँगको यो लडाईँमा कङ्ग्रेसकै एक पक्षले गगनलाई धोका दिएको र जुटाएको प्रमाणमा समेत समितिमा अडान नलिएको गगन निकट नेताको बुझाइ छ। आखिर रविलाई कङ्ग्रेसले जोगाउन गगनलाई किन धोका दियो त?
अब कङ्ग्रेसमा गगन थापा चाहिँ घेराबन्दीमै छन्। अब कङ्ग्रेसको मैले चाहिँ निष्पक्ष भएर बोल्नु पर्दा भोलिको लिडरसिप गर्न सक्ने क्षमता भएको गगन जतिको मान्छे छैन देशको लागि भन्ने। अरू होलान् त्याग गरेका सिनियरहरू होलान्, त्यसले गर्दा त्यो ऊभन्दा सिनियरले उसलाई कसरी रोक्न भनेर एक किसिमको राजनीति भएको देखिन्छ र नेसनल राजनीतिभित्र पनि गगन थापालाई रोक्न ओली प्रचण्ड सबै आतङ्कितै भएको देखिन्छ। अब उनले जुन रूपमा एजेन्डा उठाए होइन, अब एजेन्डालाई बाजी नै मार्नुपर्ने कुरा थिएन, जित्ने र हार्ने कुरा होइन। गगनले उठाएको एजेन्डा ठिक हो, राजनीति छोड्छु भन्ने शब्दलोजीसँग मेरो पनि अस्वीकार छ। रविको एउटा केसमा राजनीति छोड्नु भन्ने कुरा हुने, तर उसले उठाएको कुरो सही हो। त्यो कुरालाई चाहिँ रवि आफू बच्नको लागि देउवा ओली सबै मिलाउन सफल भएको देख्छु मैले चाहिँ। किनभने जुन कुराहरू कतिपय कुराहरू आउने पुरै कुराहरू आएको छैनन्, त्यही भएर उनीहरू विजय उत्सव मनाइरहेछन् नि त।
र त्यसमा पार्टीको मुद्दा नै तिलाञ्जली दिन देउबा बाध्य बने।
अब देउबाजीका नि केही कमजोरी रहे अब यसभित्र।